यो गयो मसला। Very very tasty. Give me high five. है।
मलाई त अझै खान मन लाग्छ, यति मिल्छ।
त्यो वाला थियो नुन, आज त ओहो नुन होइन पुरा मसलै होला जस्तो छ।
ल दिदी बेड आयो।
ए अँ, आज त पुरा मस्त, आज बाहिरै सुताइ होला जस्तो छ। थियो त लाइट नभए भए हो, त्यही भएर म डराउने।
यहाँ हेर्नु न दिदी के।
कति होला मैले आप लिन जाने अनि पानीसित सँगसँगै जता लग्यो। छ्या, डरै लाग्यो भाइ। मेरो सानो मोबाइल ल्याउनु त, फोन गरौँ बाबुलाई। छ्या, हेर्नु त गाइस, हाम्रो गल्लीको हालत हेर्नु त, हेर आमा। हेर्नु त। ए आमा, आबुई,
एरोप्लेन कसरी उड्यो होला?
ए भगवान, लौ न। ए भित्र आऊ। ए बा,
गाडी कति हल्लिँदो रहेछ हेर्नु त।
आमै नि, ए भगवान, कहाँ कहाँ के के पल्टाउँछ भाइ यसले त। आमा, ए आमा, के हो यस्तो? आबुई, अके कठै बिचरा, छि, कहाँ कहाँ के के गराउँछ भाइ यसले।
गाडी कति हल्लिँदो।
बाढी आउँछ, बाढी अब छुट्टी हुन्छ।
ए बाबुलाई भित्र लैजाऊ छोरी, यता आऊ, यता। आमा नि, ए नगर न छोरी। ए बुटो कत्रो ढल्यो भाइ, कति ठुलो बुटो ढल्यो पारी। ए बा, के गरेको यस्तो धत्तेरी। अबि
आमा, रुख झऱ्यो।
अँ, रुख ढल्यो जस्तो।
हेर्नु कस्तो छ्याक्क देखिन।
अँ, दुई तिनवटा ढल्यो भाइ पारी, कति ठुलो रुख ढल्यो। अझै कति ठाउँ, ए भगवान्, लाइन आउनु नगरे अब। कति ठाउँ के के पल्ट्यो। ए राम, के आयो? ए आमा, ओइ भित्र बस्यो। आबी, ओइ भित्र कति रुत्यो। ए भगवान, हामी त साथीहरू अचार बनाउनु लागेको त मौसमले त अचार बनाइदियो। कठै माइक्रोहरू हेर्नु त। ए
उडायो।
अब क्यारेको
बिचरा त बाहिर पनि।
चरा त माइक्रो यही रोकियो यार, माइक्रो हेर त।
डरायो।
छ्या, बिचरा कति मान्छे छन् भाइ त्यसभित्र। हेर आमा, ए मेरी आमा नि, बाटोमा हिँडिरहेको त आपत भयो है। छि,
हेर्नु न दिदी त्यहाँ।
बस ए ओइ बस। अबुई, हरर मुभी जस्तो भयो। भुमरी भुमरी, त्यसमा मान्छे पऱ्यो भने लान्छ।
भुमरी क्या, पानीको भुमरी आएको क्या त्यहाँ।
ए स्टुडेन्टहरूको गाडी।
खस्यो होला यस्तोमा।
आमा नि, छ्या।
माथि बाले के गर्नु र?
बा यहीँ हुनुहुन्थ्यो भर्खर मास्टर जानुभयो।
बा भर्खर माथि जानुभयो, भर्खर माथि जानुभयो।
मलाई त छोराको पिर पऱ्यो भाइ। आयो होला कि नै घर? कति बज्यो?
के कस्तो होला?
5 बज्न लाग्यो।
यतिले लगेन मलाई त।
5-10।
5-10।
पहाडतिर के भयो होला, फोन गर्न पर्यो यार म त। Hi Everyone, welcome back to our channel Madan Vlogs YouTube channel. सर्वप्रथम यहाँ देख्न सक्नुहुन्छ उहाँ एकजना मनुष्य हुनुहुन्छ जो चाहिँ बिरामी हुनुहुन्छ, घाँटी दुखिरहेको छ, ट्याब्लेट खानुहुन्छ। तर ट्याब्लेट खानुभन्दा पहिले के खानुहुन्छ?
चिनी होइन, खाएपछि।
चिनी खानुहुन्छ। ए खाएपछि हो।
चितो भएर।
यिनलाई यो अवस्थामा देख्दाखेरि मलाई मेरो पाला पनि याद आउँछ। मलाई एकचोटि इन्डिया छँदाखेरि म औषधि खान नसक्ने हो कि सानोमा, ठ्याक्कै अरुणा जस्तै। अरुणा अनि ईशा छोरी पनि सेम हो। अनि मलाई ज्वरो आएको थियो एकचोटि, पहिले इन्डिया छँदा नेपाल नआउँदै। अनि त्यस्तै गरी राति 12 बजीतिर औषधि खाने पालो थियो। बुवाले ड्युटीबाट आएर औषधि खुवाउनु थाल्नुभएको। औषधि खाँदा खाँदै अनि भोमिट गरेर त्यसपछि इमर्जेन्सीमा हस्पिटल लिएर जानुभएको मलाई बुवाले, ठिक हुन्न भनेर। टाइफाइड भएको थियो कि त्यतिखेर ज्वरो बिग्रेर, मैले कहिल्यै बिर्सिन्न।
र के मेरो साथीहरूले हजुरको भिडियो हेर्छन् कृपाले र अग्रिमाले।
हो र। ओके, कृपा र अग्रिमालाई हेलो भनिदेऊ नि त, बोल्न पनि पर्छ कि केही।
हेलो।
अनि साथीहरू
हामी त क्लासमा बोल्छौँ, क्लासमा बोल्छौँ, एउटै बेन्चमा बस्छौँ।
बोल्छौँ हो। अनि भ्लग किन आएन डेली भनेर सोधेको छैनन् साथीहरूले। त्यस्तै त्यस्तै गडबड भइरहेछ कि साथीहरू यहाँ आएदेखिबाट। सविता म्याडमले फेरि छुट्टी लिनुभयो, म आएपछि दुई दुईचोटि। तर मेरो नि अब जाने बेला हुँदैछ। मैले गाउँमै पाहाड गएर छुट्टी लिने हो, अब यहाँ लिन्न।
कति भाग्यमानी हुनुहुन्छ, कति भाग्यमानी छु नि चन्दा आएपछि दुईचोटि छुट्टी पाइ, जम्मा दुईचोटि।
चारचोटि चाहिएको थियो एक महिना।
होइन त, तल्ली धेरै
त्यसरी हजुर भित्रै नबसे त भयो के अरे।
बाहिरै बाहिरै हो।
चारवटा त हप्ता हुन्छ एक महिनामा, चारवटै हप्ता छुट्टी लिएपछि सकियो त नि महिना। अनि साथीहरू आज म चाहिँ यहाँ अहिले किचनमा किन छु भन्दा आँप ल्याएको थियौँ नि हामीले हिजो, त्यो आँपको चाहिँ अचार बनाउने भनेर हो। मलाई केही आइडिया थिएन वास्तवमा। सबै दाजुले मैले अचार बनाउँछु भनेर चाहिँ के आँप ल्याएको। लाइन गएर यस्तो सिलौटामा पिस्न थाल्नुभयो सविताले।
बेहाल भयो।
ओके
त्यहाँ यहाँ देखा।
यहाँभन्दा त सकिनँ त मसिनो बनाउनु।
ओके, मसिनो बनाउन कति मुस्किल छ यसलाई। फेरि यस्तो भयो कि अघि तताएको बेलामा अलि मसिनो हुन्थ्यो, फेरि सेलायो।
त्यही भएको
मिक्सरमा पिसेबार हुन्छ परे।
हुन्थ्यो नि त, हुन्तो कर लाइन हुन्तो कर त यो मिक्सरमा पिस्तो कर।
या हुन त के के हुन्थ्यो कि के हुन्थ्यो यसरी। म पिस्छु है मम्मी, म पिस्छु है।
हेर आएको नि यता पनि।
मैले भने इबानी भ्याइएपछि आयो नि छोरी, के अरे अलि पछि आवा त हुन्थ्यो नि। भ्याइने बेला आएछ, उसले म पिस्छु अरे, उसले म पिस्छु अरे।
सिकाउन त हुन्तो कर छोरी, लाइन छैन कर, त्यही भएर यस्तो भयो कर। अब त्यही भनिन् कि त्यसले, त्यही भएर मैले पनि भनिदिएँ।
यति भए पनि।
ल
ओहो लाउन छोडिदिनुहोस् छोरी, रातभरि पिसेर बस है।
हामी समात्नु।
बिहान उठ्दा मसिनो हुन्छ साँच्चै हो। पिसेको पिसै गर, यिनी पनि मसल्स बन्छन्।
यता राख्छु पुरै।
मोबाइल नफुटाल त्यही हो। अलिक घसर घसर पार ला
त्यति गर्छ भने मलाई थाहै थियो।
अझै। ए
पोखियो के ईशा?
पोखिया छैन, पोखिया छैन, सिधा पर वर पर वर गराउ न।
पोखियो के? होइन, पोखियो के?
हो त्यसरी पर वर बनाऊ त, खुपी हुन पर्यो।
छोड्नु देखल म गर्छु है।
त्यो सिलौटो
मेरो भ्लग बनेन चाहिँ म पनि गर्न पर्छ त।
भयो भयो, अब बनाउन बेर भयो कि अरूभन्दा रात पर्यो।
छोड्न एकतालि।
हो त्यहाँ उठाएर हुन्छ ल। यति रहर लाउने आफूले गर्ने बेला गर्ने छैन, अहिले लडाभात गरे खान ड्युटी।
तर म उठाउँ, म उठाउला, अनि पोखिन्छ।
ऐ त नभ्याइन्छ त कोही ठट्दैन नि यहाँ। लास्ट बेला हो, उसले मैले पिस्छु, उसले मेरो होइन बाइक परेको यस्तो दुख्ने हुन्छ।
लाइन
दुख्यो
अँ सक्दिनँ म त्यस्तो पिस्न।
अब पहाडतिर हिँड्नु जातो दल्न बल्ल पानी लाग्छ।
मेरो त के, म त केही लाउनु फोरा उठ्छन्, रक्तै फोरा उठ्छ।
सेम। ओके गाइस, चाय लाइन जाओस् पानी आओस् आधी बेरी आओस्, यो अचार त बनाएरै छोडिन्छ,
हामी कस्तो आँटेपछि आँटेको आँटी के होइन, गर्ने भनेपछि गर्ने।
नत्र भने भोलि फेरि त्यो पहेँलो आँपको सुपो लिएर बसेर बाहिर बसेर खानुपर्छ पाकेर, त्यसै पनि पहेँलो भइसकेको छ पुरै। यहाँ चाहिँ हामी यो पुऱ्याउँदैछौँ। अनि यो चाहिँ मसला भयो, केही दुःख पनि छैन। यो आँपको भेत्तल बनाउनु लाग्यो हामीले चाहिँ। ओके साथीहरू, मेथी र जिरा फुराइदिएँ मैले।
त्यो कफी चाटेर
कालो हुने वेट गरिरहेको छु, अझै सेतो नै छ कि मेथी। यिनीहरूले के के बदमासी गरे खान्, उपद्रो गरेर बसे खान्।
त्यो सेतो खाने मिठो हुन्छ के?
कफी झिकेर चाटे खाने।
हँ?
सेतो चन्दाले जहिले पनि कफी दिन्छ, हामीले दुईवटा दिनुहुन्छ नि त, हामी।
म चाहिँ सिक्न लागेको के, चन्दा दिदीको रेसिपी सिक्न लागेको के। I love चन्दा दिदी।
रमाइलो छ गाइस। अब हेर्नु न फेरि मस्त पाकेर।
एउटाले सुप अड्डाउने, एउटाले वाक्ने। रमाउने त वाकेको त।
अनि सविताजीको सोकर सोकर फेरि उस्तै छ।
कता घिउ, कता तेलमा प्योर घिउ, घिउ पार्ने हो कि भन्ने पिर छ यहाँनिर।
पहिला यसलाई चलाएर गलाम, त्यसपछि अनि थाम्नु है हजुरले फेरि सुपो सुपो जाला नि।
गाइजहरू, मैले यो बनाएको थिएँ, क्या मिठो भयो।
हजुर।
गाइजहरू, चन्दाले यस्तो कफी दिनुभयो नि, हामीले केही दुधमा हालेर भातमा निकाल्ने चाख्ने।
कति खुसी भएको तिमीहरू त्यति कफीमा पनि। अनि यो कस्तो छ त? हो?
खाएकै छैन।
देख्दा देख्दा कस्तो छ? के छ अरे, अघि के भनेको थियो अरे? बब्बाल। बब्बाल देखिया भनेको थियो है, होइन र? खाँदा कस्तो हुन्छ अब खै, भने जस्तो बने जस्तो माने छैन मैले, किनभने यो राम्रोसँगले मसिनो बनाएर पिस्नै पाइएन के। तर पनि ठिकै छ, हेरौँ। ओके गाइस, यहाँबाट यसमा सर्यो, प्रगति भयो, किनभने अटाउँदै अटाएन के। ल, फाइनली अलिकति राख्नु, यसो नुन खुर्सानीसित पनि हुन्छ, त्यत्तिकै नै मिठै भयो नि त। बल्ल अब यसमा मजाले खुलेर पाक्छ के। यसमा पनि राखिदिउँ है सबिता। यो गयो मसला।
कति मिठो देखियो, बाहिर पनि बस्न।
हामीले खानपिन सकेर
अलि चिसो आयो त म त यस्तो निकाल गममा।
यो छोरीहरूलाई अचार कति मन परेको के, म त दङ्ग पर्छु। अचार मात्रै खान भन्ने हो नि, एक महिना खान्थ्यो होला नि के, भात रोटी चाहिँ नखाइकन होइन? ए अझ अँ अरे। ओके साथीहरू, हामीले खानपिन सक्यौँ अनि ढाक्दै थिएँ मैले, गलेर यस्तो भयो।
अझै गल्नु पर्छ।
अझै गल्न बाँकी छ। यसमा चाहिँ अरू सबै भयो, चिनी राख्न बाँकी हो। चिनी चाहिँ लास्टमा राखिदिनुपर्छ ग्यास बन्द गरेपछि, नत्र भने पितो लाग्छ। चिनी राखेर अनि तलबाट ग्यास हुने हो भने।
दिदी, यिनी राख्ने होइन?
अहँ, त्यो राख्ने होइन।
किन?
त्यो यसो नुन खुर्सानी पिसेर खान भनेर राखेको। चिनी राखेपछि डढ्छ क्या छोरी छिटो। त्यही भएर चिनी चाहिँ
चिनी पग्लिहाल्छ।
चिनी पग्लिन्छ। चिनी धेरै पहिले राखिदियो भने यो तातोमा छिटो डढ्छ, पिँधा लाग्छ। त्यही भएर चिनीलाई चाहिँ लास्टमा राख्ने।
तेल राख्नु पर्यो,
तेल त राख्नु पर्यो के अरे।
मासुको झोल जस्तो देखिया।
दुध नखाने, घिउ नखाने, के
यिनले चिल्लो भात पनि खान्ने नि क्या हो? घिउवाला भात।
यति दुध राखेर दिएको। दुध नराखेर गर्छिन्।
हामीले त 4-5 महिनासम्म फुस्रो भातै खान्थेनौँ नि सबिता, होइन?
दिदी, एकचोटि छोप्नु न, म चलाउँछु के।
अनि? औ, त्यत्रो भाँडो छ, हुन्न छोरी।
यत्तिकै।
ल, ल, चलो, चलो।
राखेर दिनु भएको।
सुस्त।
अब बनायो।
मलाई सिरिङ्ग हुन्छ कि यतै आउँछ कि भनेर। अँ, अझ केही हुन्न अरे। भयो छोरी, भयो, अलि।
मुरब्बा पार्टी।
कति रहर लाग्यो होला। ठुली भएपछि जान्ने भएपछि गर्ने छैन। अँ, म त यस्तो बनाएर कहाँ बस्छु र, म त पार्टीमा हिँडेको भन्ने हो नि। भयो क्या छोरी?
कस्तो राम्रो गल्प।
हो।
क्या भने चम्मच छैन। तातो।
भर्खर पकाएको छ रे।
झुस झुसवाला आइछ।
कसरी पकाउनुहुन्छ मलाई पनि सिकाउनु है।
हो? ओके।
मलाई आउँदैन। हजुर गयो भने उता पार गयो भने मैले पकाउने
हो? हुन्छ।
पकाएर राख्ने हो।
अँ, ल, ल, ल।
म आफू पकायो भने मलाई सिकाउनु है।
ल, ल, हुन्छ, सिकाउँछु के। Very, very tasty. Give me high five.
भएन।
High five. हेर न यता फेरि खुसीको सीमा नै छैन। ओहो हो हो, बसेर खाऊ नि, यत्रो ठाउँ छ त। बसेर खाऊ। तातो। तातो त हुनै त पऱ्यो नि छोरी। पाको पाको गरेको थियौ कि रसियालाई अनुहार त कहाँ कुरौले र भनेर।
हामी फ्रिजमा हाल्नु पर्ने।
ल। पहिले खुर्सानी।
कति पिरो भयो।
ल, ऊ खुर्सानी चाहिँ सिधै हालेस् त अनि।
मैले देखेर।
ल, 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 टेस्ट गर, टेस्ट गर। हो, त्यसरी चना खाऊ न।
अझ यति चिनी हाल्नु न।
हो।
होइन, ठिक छ।
यसो के अरे, खाँदै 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 गएपछि
होइन, नुन हाल्नु होला भयो। नुन हाल्नु भयो।
खाँदै खाँदै गएपछि जिब्रामा चर्को पनि हुन भएन, धेरै गुलियो नि हुन भएन।
मलाई सिकायो भने मलाई गुलियो हाल्नु है।
हुन्छ।
म त गुलियो खान्छु।
योभन्दा धेरै गुलियो ठिक हुन्न।
एकदम मिठो लाग्यो।
Thank you.
यो भातसँग खायो भने झन् मिठो हुन्छ, रोटीसँग खायो भने झन् मिठो हुन्छ।
रोटीलाई पनि हुन्छ कि यिनीहरूलाई स्कुल जाँदाखेरि पठाउन नि हुन्छ।
कस्तो मिठो हुन्छ।
दिउँसो नास्ता खाँदा यसो जेसँग नि हुन्छ क्या।
अब त म त मजा जाम जस्तो।
के अरे?
मलाई त अझै खान मन लाग्छ, यति मिल्छ।
मिल्छ मिल्छ, म ल्याइदिन्छु, रोक्नु। अझ यति मिल्छ।
हेर्नु त, सिलौटोमा पिसेको झन् मिठो भयो। हजुर, सिक्नुभयो? अब मेरो पालो भयो।
अब सविताले बनाइदिनुहुन्छ है।
होइन, आज सिकाइदिन्छु। म त यति खाएँ है फेरि।
ल खाऊ।
फेरि सविता दिदी मलाई भ्यायो मेरो भन्नुहुन्छ।
त्यति भए यसै अझै अझै खान मन लाग्यो भने फेरि माग्नु, केही भएन।
कति निट एन्ड क्लियर भयो।
कति खुसी लाग्यो मलाई फेरि। अलि पर लैजाऊ छोरी।
दिन्न, कुनाको भाग दिन्न।
कस्तो तेल होला?
नै, कुनाको अलिक चिसो चिसो हुन्छ।
ए, कहाँ सेलाउने हो छोरी?
बनाएपछि त मलाई पनि यति मिसाइदिन्थ्यो, मलाई पनि यति दियो हुन्थ्यो। ए, यस्तो हो।
केही दुःख छैन, सवितालाई थाहा छ। यस्तो यस्तो गर भनेपछि आइभ्याउँछ क्या तिमीलाई। निद आयो है।
मलाई त मिठो लाग्यो।
पछि पछि झन् गुलियो र चर्को पनि मिल्यो होइन, त्यो जिब्रोमा बस्दै गएपछि झन् मिठो हुन्छ। अहिले अब चिनी राख्न पर्छ भन्ने फिल भयो होइन न?
हेरेको हेरेको भयो। मलाई त हेर।
सविताले चाख्नै पाउनु भएको छैन बिचरा।
सुरुवातमा चाहिँ हामी पहिला कति पिरो पिरो चटपटी बनाएर खान्थ्यौँ होइन?
होइन, मैले त मागेर खान्छु, मागी मागी खान्छु। मैले आँप दिन्छु, हजुर 7 हजार भइहाल्छ। म काँचो आँप दिन्छु, हजुर यो अचार दिनु होला मलाई, भइहाल्छ। म त बनाएर खाने मलाई मलाई धेरै मन पर्यो, म त खाने अब।
हुन्छ के?
फोन गर्छु म त। आँप छ।
तर
आज थाहा छ झन् कति धेरै आँप छ मेरो घरमा त, रुख ढलेर।
त्यो मिठोवाला तिम्रो घरको आँप त मैले नि सम्झेछु कि त्यो एउटा दुइटा मगाउनु पाए फेरि खान हुन्थ्यो भाइ, साँच्चै हो।
छ अझै मसँग।
कस्तो हो?
तिनवटा छ।
भोलि खाम्ला है दिउँसो, भोलि एउटा खाम्ला है। नुन खुर्सानी पिसेर। म एक दिन दुई दिनमा पहाड जाने हो।
म हजुरलाई अमिलो खानुहुन्छ होइन, यस्तो निम्बु मैले खतरा बनाइदिन्छु
भोलि अमिलो अरे हामी स्कुलबाट आएछु है।
ए ल हुन्छ, खाम्ला।
यसलाई दिने होइन है। यस्तो हो। हुन्छ, हामीहरू मात्रै
लुकेर खाने।
फेरि म त खान्न, हजुरहरू खानु होला।
ए ल हुन्छ हुन्छ हुन्छ, तिमीले त्यही अचारै खाऊ।
खान्न म।
अरुणा, तिमीले त्यही अचारै खाऊ।
मुखमा पानी आयो, यो दियो हुन्छ।
तपाईँले अमिलो खानु, मलाई यति आँप दिनु न।
मुखमा पानी आउँदा यही दिए हुन्छ होइन?
होइन, अब हजुरहरू खायो भने मलाई मुखमा पानी आयो भने
केही त खानु पर्यो नि होइन?
मर्न सक्दैन, खान सक्दैन, यति दियो भने म पनि यस्तो यस्तो गर्थेँ।
ए सविता भ्याइएन।
यहाँ हाँस्न आउनु न।
के अरे के अरे?
परातमा कति धेरै थियो होइन? मलाई थाहा हुन्थ्यो हजुर यस्तो बनाउनुहुन्थ्यो, म घरदेखि लिएर आउँथेँ। कस्तो बुर्बक थियो।
फोन गरिहाल्नु भाउजू अब। मलाई यति किलो चाहियो भन्दै।
फोन गर भने मेरो बाबा चाहिँ पुऱ्याइदिन्छ।
हो।
भयो भने एकछिन भन्यो भने मेरो बाबा आइहाल्छ।
ल ल ठिक छ, तिमीलाई खान मन लाग्दा यो पनि छ। यति खानालाई अड्किनको सही लाग्यो नि, खानै बनाएको हो। अरू थप्ने हो?
सविता दिदी।
अरू थप्ने हो?
नै, अब गयो। धेरै खायो भने यसलाई पनि हेर्न पर्यो।
अँ हो नि।
आफ्नो ज्यान हो।
अनि
रेगुलर हुन्छ त।
हेर त, हेर त, मस्त सुतेको डन।
छोटा डन।
छोटो।
यो पछि बढेपछि त आफ्नो मम्मी जस्तै अमिलो पिरो खान्छ क्या। म त
नखाए कोचाइ कोचाइ खुवाउँछौ तिमीले।
साँच्चीकै हो, सिकाउन पर्छ। तर कसैको घर गयो भने अहिले अन्त खा।
यिनी प्रेग्नेन्ट थिइन् नि त अघिल्लोचोटिमा आउँदा, यति खुर्सानी पिसाइकी सिलौटामा।
हाम्रो त सधैँ हो।
अनि ए आमा, तिमीलाई असर गर्दैन भने मैले, यो त पिरै हुँदैन भन्छन् फेरि, यति रातो खुर्सानी सन्चो हुँदैन, आधा राख भनेको मैले।
दिदी, त्यो के ढुङ्ग्रोको उस हुन्छ नि।
आजको आँपमा फाइट पर्ला जस्तो छ है।
छैन, गुलियोको चटनी मिठो हुन्न कि अमिलोको मिठो हुन्छ हो क्या? चटनी र अमिलो।
मलाई सन्चो भइसक्यो के? भइसक्यो, मैले दिउँसो खाएको।
आज पनि हिजोको आँपको व्यवस्था भयो।
म त नुन खुर्सानी त पिस्दिनँ।
त्यति जामो दुइटा खुर्सानी पिस्न घाउ भएको त लाजको मरो। बाइक राखौँ कि अनि जाम हिँड्न।
हिँडेर गएर आएर खाना होला। ए क्युटी पाइ नि नाइन।
तिमी जान्छौ सुत्न? एकछिन जान्छौ?
तपाईँ पनि जानुहुन्छ, तपाईँ भाइ छोडेर जानुहुन्न होला नि।
होइन, कहाँ हिँड्यो सन्चो।
म त जान्न के डुल्न।
अर्कै म्याडम हुनुहुन्छ नुन पिस्न कसिएर।
आज मलाई सन्चो भयो क्या, त्यही भएर।
अँ, हिजो बरु ठकठाकवाला थियो नुन, आज त ओहो नुन होइन पुरा मसलै होला जस्तो छ। ए अँ, आज त पुरा मस्त, आज बाहिरै सुताइ होला जस्तो छ। नुन मङमङ बसा नुन त। ल खटिया रेडी गरौँ है त। त्यस्तै हो। के तान्ने?
आशालाई गुहार्न पर्छ, मैले पनि जान्दिनँ।
के तान्ने हो र? यस्तै त हो यो, यसलाई सिधा बनाए त हुन्छ नि।
कता हो र? यसलाई यता पार्ने हो कि यता पार्ने हो र?
हो, त्यसरी होइन र?
ए अँ, रहेछ रहेछ।
हँ?
यस्तो।
आबी।
ल यता कुन बना केटी, यता कुन बना।
यति हो यो।
अँ, त्यति।
ए अझ सिधा सिधा बनाएर धन्नै बसेको दोष छ।
कसम यार, सरी, माफ पाऊ। यो त नयाँ खाले रहेछ।
ताउडी छन्।
ए ल बस्ने हो कि सुत्ने हो कि जे जे गर्ने हो मजाले गर्न पाइन्छ।
बस्नुहोस्।
बस्नुहोस् के सम्धिज्यू। अँ भेटे। गाइस, लाइन नभएर बिजोग छ के, यस्तो छ अवस्था। पावर ब्याङ्कमा लाएर भए पनि ए दुनियाँ संसार सुतिसक्यो। चन्दाले भिडियो बनाउने, सीता दिदीले आँप काट्ने। अँ सविताज्यू खाना कसिनु आहा ऊ।
आज त म त पहलवान हो सबैभन्दा।
पहलवान।
कस्तो अल्छी लाग्यो।
टायर्ड भनेर फेरि।
कस्तो गाइज, आज मलाई कस्तो अल्छी लाग्यो।
कस्तो गाइज, मलाई आज कस्तो अल्छी लाग्यो, कस्तो गाइज आइबियाका। आज नुन चाहिँ बबाल छ है।
नाइ, यति यता खानौँ न पहिला।
Thank you, Aruna.
हुन्छ कि।
Thank you.
Welcome.
खामै त गाइज।
के काट्नु है?
स्न्याप बनाउनु रहेछ। यम्मी।
यम्मी।
राति 11-12 बजे।
मिठो साह्रै मिठो, असाध्यै मिठो, आहा कति मिठो हो यो आँप।
काटेर खान
धन्न बिचरा आशा रहेछन् र आँप खान पाइयो यस्तरी।
बिचरा आशा भाउजूले त खाना पाउनु भएन कि।
नखानु हुन्न।
बाबुलाई असर हुन्छ भनेर क्या। मजा आयो भाइ। लास्ट आँटै निदै गऱ्यो। नजानु नजानु, छि नजानु कि फर्केला। छोडिदिनु छोडिदिनु। ए आमा, करेन्ट हो।
यो त ठहरै पार्छ।
अब यो भित्र जान त केही जस्तो चाहिँ छैन, यत्रोको त हाल त देख्दा नि देखिन्न भाइ। बस्दा बस्दै, छि, बस्दा बस्दै हौसला भयो भाइ।
यस्तो गरेको कि यस्तो हातैमा नि त मोबाइल यस्तो गर्छ।
अँ। हेर त, त्यो बाटोमा देखे भए थाहा पाइन्थ्यो त, लाइट नभए भए। हो, त्यही भएर म डराउने।
यहाँ हेर्नु न दिदी, के
छैन यहाँ त।
ओहो।
राम्ररी है, कता गयो? बस्दा बस्दै यो त सातै लग्यो त। धन्न देख्नु भएको भाइ। कता?
उता जान लाग्छ, जान लाग्छ।
अबुई,
अँ, गयो गयो गयो।
यता आउनु दिदी।
भयो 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 भयो, छोडिदिनु भयो।
गयो गयो गयो।
गयो।
तिलिलिलिलिल गयो, हेत्तेरिका।
छोडिदिनु छोडिदिनु, आउनु अब।
आमा, तलतिर झऱ्यो कि?
कहाँ तलतिरै के?
यतै आयो, छि।
आमा, यो त्यही आयो भने भयो, छोडिदिनु, आउनु।
कता आयो?
हो र?
चर रहेछ, चरतिर छिरे। मैले त्यत्रो भ्याइदिएँ नि।
केही भएन, केही भएन, फेरि ल्याउँला। साथी हो, ख्याल गर्नु पर्यो है, बिहान उठेर पनि यता उता नहेरिकन नझरौँ है, नआमै बाहिर। हेत्तेरी, अब त यो पानी परेको दिन त झन् बढी बाहिर निक्लिन्छन् कि। साँच्ची, अब बाहिर आँप खान हुन्न है केटी हो।
उठि झऱ्यो हुन्छ क्या?
झरम भाइ, आऊ। हेत्तेरी, धन अबे होइन, त्यो आँप त नछोडौँ न, भित्र गएर खान त हुन्छ नि।